Welcome back to my YouTube channel केटा। आफ्टर लङ टाइम, लगभग 2 महिना भयो, 3 महिना भइसक्यो मैले भिडियो नबनाएको। 3 दिनपछि घर आइपुगेँ। 3 दिनपछि घर आएर अनि म आज एउटा भिडियो सुरु गर्दैछौँ हामी घरमै है, यस्तो राउटेहरूसँग। अब हामी एकछिन हिजो डेन्जर पानी परेको थियो नि त, त्यो पानी परेर हेर्न जान्छु कस्तो भएको त्यहाँको भ्यू। अनि यस्तो बवाल देखियो सिनहरू होइन। अब जाऊँ एकछिन भ्यू हेर्छौँ। अनि आज सुत्ने हो भाइ, 3 दिन भयो नसुतेको, सुत्ने हो सिधै गएर मस्त लाएर। ओइ चस्मा खोइ। अब एकछिन भ्यू हेरेर आउँछौँ अनि त्यहाँको भ्यू देखाउँछौँ हामी। Let's go. बोका हो यो, म जस्तो बोका हो त? हाँ, म जस्तो बोका हो त? केटा मैले माल भेटेँ है। अब बेसी बजारमा त साला त्यो मिठै नभने खोजेर खानुपर्छ, यहाँ त यस्तो हो फेरि। कोही पाकेको छैन क्या हो? दसैँ आएन र? दसैँ आएन र साला? ओइ पाकेको छैन।
दामी देखाएको त के हो?
कसम खतरा मिठो। रुमेश! ए सुमित। फाइनली भ्यूसम्म आइपुग्यो, तर यतासम्म आएन रहेछ र, अलिक उतै उतै पर पर नै रहेछ क्या, पर पर नै बसेर रहेछ भ्यू चाहिँ होइन। अब हामी यही हेर्न आएको हो। बोलाउन त यहाँबाट पारीभित्र।
ओ दाइ भन्नु।
रक्सी सकियो हो क्या?
ओ दाइ, हिजो रक्सी खाएको बिर्स्यौ भन्।
यस्तो देखेछ बिहानको भ्यू। अहिले हामी यहाँ, म त सुत्ने हो, मासु गएर सुत्ने हो भाइ, सक्दैन। सुत्ने हो भाइ, सुत्ने हो। माथि राउटी राति राति बिहान बिहानै गरायो भन्छ होला फेरि। खै तिमी र म आउने भने हो, तिमी आएनौ, एक्लै पर्यो, एक्लै भ्यू हेर्दै बसेछु वनको बिचमा भन्न हुन्थ्यो नि। अब त्यो भन्ने दिन पनि गयो यार। घरमा दुईवटा बुढी छ, चारवटा छोराछोरी छ। बाबु बोल्दैन फेरि, किन हो? झ्याप हो क्या बिहानै? बारुला हान्यो केटा, फर्केको हामी उताबाट बारुला हान्ने काम गर। पक पक झारिदिउँ न, झारिदिउँ।
दादाले ढुङ्गाले पनि पानी झार्न त। दादाले खोज्छ अब।
ओइ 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 रुमेश।
खस्यो।
ह्याप्पी दसैँ।
खसाइन भने।
अनि बारुलाई हान्दै जाउँ है केटा, हामीले झारेको छैन रहेछ
ढुङ्गे भएन कि लामटो।
त माउडेको रुमेश।
भोटे पुग्यो कि
त्यसै मसालाहरूले ढुङ्गा मात्रै खेर्छ गरे यार।
स्याहार
हात
ढुङ्गाको सर्टेज पऱ्यो क्या, ढुङ्गाको सर्टेज।
अझै लाग्दैन धेरै।
झर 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 साला पक्छ साँच्ची नि खोज्या हो, टोक्यो भने त हेरे मसालाहरू। ढुङ्गा ढुङ्गा भएन, ढुङ्गा भोटे आउन टोक्दैन कि आउँदैन। डराएको तिमी डराएको भाइ। टिप टिप
तल झरे तल उयो काब्राको बोटमा म आयो
घर आइसकेँ, अब म सुत्छु, निद्रा पुगेको छैन। यहाँ दुध पाक्दैछ होइन, अनुहार त परेको छैन, त्यही पनि खानुपर्छ हामीले। ए आज नानी, आज दाजुसँग आउनुहोस्, आउनुहोस्, चिनिनुहोस्, चिनिनुहोस् मलाई, चिनेनस्। अनि केटा हो, म चाहिँ खानासाना खाएँ, बिहान मैले एकछिन सुतेँ होइन, वहाँबाट आएर अनि सुतेर अनि खानासाना खाएर बसिरहेको 1-2 बजिसक्यो। अनि मासु सासु झन्डा हाने। अनि दसैँको बेला आज भोलि दसैँ टिका त, अनि आज चाहिँ पिङको काम गर्ने भनेको थिएँ, बाहिर सब भएर गएँ होइन। अनि पिङको काम गर्छु कि थाहा छैन, आयो भने गर्छु, आएन भने सुत्छु। अल्छी लाग्छ यार, के गर्न मनै लाग्दैन, शीतल भयो होइन। त्यो गर्नु बस्ने मान्छे त नि आएर त्यस्तो आनन्द फिल भयो क्या।
होइन।
अनि म चाहिँ अब पिङको लागि जान लागेको है केटा। अब हामी एकछिनमा पिङमा जान्छौँ, पिङको काम गर्छौँ, कस्तो हुन्छ थाहा छैन। अनि यो तिहारको सामानहरू चाहिँ हामीले छोडिदिनु लाग्यो माथि। हाम्रो घरमा बसेको 1 वर्ष भएछ। ओए
धानको बारीमा
कति राम्री देखिन्छौ नि बरीलाई रातो टिकैमा। अब त्यही हो, अब गएर पिङ थाल्छ, पिङको काम गर्छ आज, भोलि टिका हो। अनि भोलि फेरि बाहिर बाहिर हिँड्नुपर्छ क्या हामी, त्यही भएर आज काम कम्प्लिट हान्दैছি। अनि बेलुकादेखि कस्तो कुच्याएको अनुहार परेको यार मेरो जस्तै। अमला पनि फलाएर यार, हामीले अमला फलायो, यता सुन्तला फलायो। आमा चाहिँ खाने बेला भएर खाइसक्यो हामीले, हामीले होइन। पिङको काम गर्नु कि भन्ने आइदिएको, कस्तो हुन्छ अब।
मेसिन अन गर्दै भइरहेको
अब आइपुगेँ म। अब यहाँको काम हुँदैछ भने पहिला 2 वर्ष अगाडि थाहा भयो भने चाहिँ सानै हुन्छ, किनभने बाँस हामीले त्यो बेला पारीबाट ल्याएको थियो, अनि यिनीहरूले ल्याएर गाडिसकेको रहेछ, बाँध्ने काम बाँकी हाम्रो। अनि आज फाइनल गर्छौँ, अनि भोलि हेरौँ के हुन्छ। काले भाइ फाइनल गरेपछि भोलि टिका हो नि त, भोलि त खेलिहाल्नुपर्छ, आज उद्घाटन हानिहाल्नुपर्छ। अनि भोलि फेरि सामान लिएर हिँड्नुपर्छ क्या हामी यताउता यताउता। अनि त्यही भएर अहिले हामी थाप्छौँ। यहाँ स्पेसल चढ्ने गेस्ट भनेको हाम्रो भोटे भाइ हो, माथि चढ्ने है भोटे, माथि चढ्ने चाहिँ त हो अहिलेलाई, म सक्दिनँ नि भाइ।
नभएको नि त बास यो रोडी
फुकाइदिन्ला हो। त्यो डाइरेक्ट फुकाउने होइन, बिस्तारै माथि धकाल्ने।
आइसकेको छ भयो। आयो क्या, आयो, छोडिदिउ भने।
कपडा पनि बोक्नु पर्यो होला।
मान्छेहरू खासै उछिलिँदैन रहेछ, जे बाँसहरूले उछिले जस्तो लागेन मलाई।
त्यही भएर त पछाडि ढुङ्गा नखाँदैन अहिले।
पोहोर कस्तो लच्केको म यहाँ त।
भर्याङ हालिदिउँ र तल टेक्नुलाई।
अझ परेन। छुट्टी भनेको यही बाँस रहेछ, नत्र यो त यतै आएको रहेछ होइन।
अलि माथि ढकाउनु।
चुरोट नहाल्दाखेरि
खाक्यो भने
यो मतलब भएन नि त, भिडियो सिधै हानेको।
के हुन्छ र?
अझै तान्नु हुन्छ तिनीहरूले तान्ने हो कि।
कम्मर कम्मर राख तल।
भयो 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 बिना। तैँले नि पहिला यताबाट घुमाएर अनि यसो सुर्कानी गोरो गरेर यहाँ जस्तो यसरी बना, अनि त्यहाँबाट त्यो डोरी लगाएर उता बाँध।
कानमा फोन हुन्न अरे कि साईको।
यो कतिको माथि कति फिट भयो भने त?